प्रमाणसहित भुन्टीको घरमा पुगेकी सुकुमायाले अब भूपेन्द्रका सारा परिवारहरूलाई के सजाय दिलाउँछिन् होला त र भुन्टीले न्याय पाउँछिन् होला त? बिचरा भुन्टीले यति धेरै दुःख पाएकी छिन् कि सायदै त्यो कसैले पनि सहन सक्दैन होला। त्यति धेरै दुःख पाएकी भुन्टीलाई भुन्टीको दुश्मनहरूसँग बदला लिनका लागि सुकुमायाले प्रमाणसहित सुकुमाया भुन्टीको घरमा पुगेकी छिन्। अब सुकुमायाले सारा भुन्टीका दुश्मनहरूसँग बदला लिएर उनीहरूलाई कानुनी कठघरामा उभ्याउँदै कानुनी उपचार गरेको देख्ने सबैमा पक्का पनि मन हुनुपर्छ, किनकि बिचरा भुन्टीलाई कति धेरै दुःख दिएको थियो भन्ने कुरा सायदै कसैले पनि सोच्न सक्दैनन् र सहन पनि सक्दैनन् होला। त्यति धेरै दुःख दिएर मानसिक तनाव टर्चर हुने गरी आफ्नी आमा हस्पिटलमा आइसियुमा ढलिरहेको बेला त्यस्तो ठुला ठुला समस्याहरू दिलाउने भूपेन्द्रका सारा परिवारलाई भने अब सुकुमायाले जेल हाल्नै पर्छ, किनकि उनीहरूलाई पनि महसुस होस् कि कसैलाई टर्चर दिँदा कस्तो हुन्छ र आफूले टर्चर पाउँदा कस्तो हुँदो रहेछ भन्ने कुराको महसुस दिलाउनको लागि मात्र भए पनि यिनीहरूलाई पनि जेल सजाय दिनै पर्छ। नत्र भने यिनीहरूले कहिले पनि सुध्रिने र आफू गलत भए पनि अरूलाई गलत देखाउने काम भने कहिले गर्ने छैनन्, किनकि यिनीहरूलाई यतिकै छोड्यो भने पुनः पनि केही न केही बहाना बनाउँदै भुन्टीलाई नै हेप्ने र चेप्ने काम भने यिनीहरूले गर्नेछन्। त्यही भएर भुन्टीलाई फेरि पनि समस्या नपरोस् भन्नका लागि मात्र भए पनि यिनीहरूलाई कानुनको हात लगाएर पठाएकै राम्रो हुने थियो। तर अब सुकुमायाले पनि त्यत्तिकै त कहाँ छोड्छिन् होला र केही न केही गर्नकै लागि सारा प्रमाण बोकेर भूपेन्द्रको घरसम्म पुगेकी हुन् भन्ने हामी सबैलाई पूर्ण विश्वास छ। अब भुन्टीका सुखका दिन सुरु भए सँगसँगै भूपेन्द्रका परिवारको भने दुःख र कष्टका दिन सुरु भएको पक्कै पनि हो।